ल स्वागत छ ल जीवन मगर ब्लग्समा है। आज हामी कहाँ जाँदैछौँ चाहिँ छुट्टै आइल्यान्ड होइन,
छेङछाउ आइल्यान्ड।
र हामी आज छुट्टै अर्कै आइल्यान्डमा जाँदैछौँ। अहिले चाहिँ नास्ता सास्ता खाएर बुढाबुढी टक्क हिँडेछ दुई तले बसमा।
होइन, ट्राममा।
के गर्छ अब यहाँबाट के गर्नु,
यहाँबाट झरेर फेरी साइड जाने, अनि फेरीबाट चाहिँ अर्को फेरीमा चाहिँ जाने।
झरेर कति मिनट लाग्छ हामी त्यहाँ पुग्न, बिचमा पुग्नलाई?
अब हिँड्दै जाने हो हामी त। गेटबाट झरेपछि लाग्छ 15-20 मिनट।
हो ल कस्तो छ ठाउँ म तपाईँहरूलाई देखाउँछु साथी है। ल किप the watching. ल हामी चाहिँ ट्रमबाट झरेर सेन्ट्रल आइपुग्यौँ है। अब यहाँबाट हामी कता जाने हो?
फेरी साइड जाने।
फेरि साइड। अब हिँड्दै हिँड्दै टक्क गइन्छ। डाफ हानिदिनुपर्छ क्या यहीँबाट?
म हजुरलाई आज छेङछाउमा स्विमिङ गर्नुपर्छ हामी।
नगर्ने स्विमिङ त रेडी भएर आएन।
हेर त त्यो बस खाली गएको आज।
फेरीमा छौँ हामी आज चाहिँ, फेरीमा छौँ।
अहिले फास्ट बोटमा
आज चाहिँ फास्ट बोटमा चाहिँ अनुभव लिँदैछु है, कस्तो हुँदो रहेछ यो फास्ट बोटमा। वेटिङमा छौँ। कति टाइम लाग्छ यहाँबाट?
12:45को 12:30 भयो, अब 15 मिनटमा, तर आधा घन्टा लाग्छ फास्ट बोटमा चाहिँ।
आधा घन्टा। ओ कस्तो हुँदो रहेछ ल अनुभव लिनु पऱ्यो है त। ल भमेट त आउने होइन,
के प्लास्टिक ब्यागै ल्याएन हजुरले आउन सक्छ, मलाई त लाग्दैन गाडी, हजुर लाग्छ?
नलाग्नु पर्ने हो। हेरौँ अब कस्तो हुन्छ। त्यही समुद्रमै बागिन्छ
ए होइन, ब्याग दिन्छ त्यहाँ। कोही कोही फर्स्टचोटि चढ्नेहरूलाई चाहिँ कोही कोहीलाई लाग्छ, गाडी लाग्नेहरूलाई चाहिँ लाग्छ त्यही।
ल ढोका खोल्यो है, अब गइन्छ। ल हामी चाहिँ बस्यौँ है बोटमा। यो चाहिँ फास्ट बोट हो र हामी जाने ठाउँमा चाहिँ लगभग आधी घन्टा लाग्छ है।
बजार रे
छेउछाउ बजारको गल्ली गल्ली छेङछाउको छेङछाउ।
छेउछाउ छिङछाउ छिङछाउ। ल हामी चाहिँ छिङछाउको गल्ली गल्लीमा हिँडिरहेको छौँ है,
गाउँ
गाउँ साइड। त्यो साँगुरो हो कि सब साइकल मात्रै चल्दो रहेछ।
साइक्लिङ गर्ने एरिया हो नि त। बार लागेको है, यिनीहरू यति पनि उम्रिन नसक्दो रहेछ है।
कति डर लाग्दो देखिँदो रहेछ। बिचमा आइपुग्यो भाइ। ए हे नजरा, हामी आएको कताबाट है? यताबाट होइन र? यतैबाट होइन?
होइन, उताबाट हो, उताबाट बोट।
उतापट्टिबाट अनि ऊ त्यो टुबाट होइन त नि। अनि स्विमिङ एरिया त नरहेछ क्या हो?
स्विमिङ गर्छ यहाँ। यो एरिया सबै यो गोलो गोलो राखेको छ नि, त्यो सबै स्विमिङ एरिया हो।
ए
जाडो भएर नआएको होला नि मान्छेहरू।
पानी चाहिँ त्यति सफा नहुँदो रहेछ है।
हामी जहिले नि बस्ने होटल चाहिँ त्यहाँ हो सानो, त्यो रातो पिङ्क देखेको छ नि त्यहाँ, त्यहाँ बसेर गएको हामी तिन चारचोटि आइसक्यो होला हामी नाइट आउट। पानी त के अरे अलिक धेरै आएछ यता यता। हिजो राति यहाँ के अरे
बिचमा घुमेर अब हामी फर्किँदैछौँ। अब यतातिर अब खानपिन होला सायद एकछिन है, अनि त्यसपछि फेरि अहिले त लङ बोटमा जाऊँ है। अब चाहिँ अब स्लो, अघि फास्टमा आयो, अब चाहिँ स्लो बोटमा चाहिँ जाने कुरा भयो। टाइम छ हामीसँग है। स्विमिङ गरौँ भनेको जाडो जाडो भयो, स्विमिङ चाहिँ गरेन। पछि अब गर्मीमा आउनु पर्ला स्विमिङ चाहिँ। के यो चापी हो? आमामा कति धेरै हो त नि, पुरै लक गरेर जाँदो रहेछ।
त्यो मायालुहरूलाई मायाहरूले
मायालुहरूले हो, नछुटियोस् भनेर रे है। यो सबै साँचो लगाउँदो रहेछ यहाँ। हङकङलाई पुग्ने साँचो त यहीँ छ क्या हो।
अझै वर्षमा निकालेर फालिदिन्छ धेरै पुरानो भयो।
हामी चाहिँ फर्केको है, अब सेन्ट्रलै फर्किन्छौँ हामी। अब स्लो ब्लक बोट पाएन, अब फास्ट बोटमै जाने कुरा भयो। अब चाहिँ हामी कहाँ जाने? सेन्ट्रल। अब हामी चाहिँ सेन्ट्रल फर्किँदैछौँ अब है, सेम फास्ट बोटमा।
ब्याक टु सेन्ट्रल। योचोटि तल बस्ने कि माथि?
तल बसौँ न त।
तल बस्नु।
अहिले चाहिँ हामी बोटमा बसिसक्यौँ है। अब हामी एकछिनमा हिँड्छ बोट। अब सेन्ट्रल पुग्छ। अब सेन्ट्रल पुगेर चाहिँ के हुन्छ हेरौँ है। अब त्यता घुमिन्छ कि घर गएर बसिन्छ सायद। हामी घर गइन्छ होला। क्यामेराको स्ट्यान्ड नि किन्नु छ, क्यामेराको स्ट्यान्ड सिस्ट्यान्ड किनेर घरतिर लागिन्छ कि सायद है। के कसो
अब चाहिँ के के किन्नु छ हेरौँ, अनि त्यसपछि घर गएर रेस्ट गर्ने, भोलि चाहिँ अर्को ठाउँमा जाने बहिनीहरूसँग पिक।
कहाँ जाने? पिक जाने भोलि चाहिँ। आजले चाहिँ अब ऊ किन्न पर्छ,
के
स्ट्यान्ड किन्न पऱ्यो है।
ओके, सेन्टरमा हामी खेल्न पनि सक्छौँ,
नहेलौँ त्यो अरू दिन
खेलौँ नै खेलौँ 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 खेलौँ।
एकै दिन भ्याउने होइन कि छ त।
Let's see, अहिले भ्लगमा थाहा हुन्छ कसले जित्यो कसले खेल्यो कि खेलेन भनेर है। अहिले पछि ओके कसले जित्छ, बुढा भर्सेस बुढी कि हेर्ने।
लट्ट तानेर म ट्रममा लगाएर बसाइदिन्छु अनि थाहा पाउँछु।
लु लु हेरौँ ल ल ल ल ल ल ल ल।
हुन्छ। खाली रहेछ है।
के अरे त्यो एउटा त्यो चिर्छ नि त्यो खोल्ने,
नाङ्गे बसमा बसेछौँ भाइ, यो ओपन है
अनि त्यो खोलेर चाहिँ त्यो एउटा पानीको सेतो हुन्छ नि, त्यो सेतोमा हालेर अनि त्यो झोला निकाल्ने रोडमा
यस्तो छ ठाउँ। अब पुरा भ्यू हेर्दै गइन्छ है। अब
त्यो त गऱ्यो भने म चाहिँ हारेँ, किनकि मैले अर्को बसमा जाने भनेर भनेको, त्यही भएर जीवन पनि जितेन, म नि जितेन।
ए बसमा है
हामी चाहिँ अर्कै बसमा घुम्न जाने। सरी एकदम कस्तो छति नभएको
सट्न भयो है नाङ्गे बसमा।
छ्या
可以隨時喺任何一個景點撳鐘落車。記得下載我哋嘅應用程式，睇下景點附近有咩推介行程同埋開篷巴士嘅到站時間啊！
यो हङकङको एप्पल स्टोर है, सबभन्दा ठुलो भिडियो
छ्या।
एप्पल स्टोर। लुल्दा लुल्दै साथी हो बल्ल घर आइपुग्यो है। अब बाटोमा चाहिँ बनाउन पाइएन। ल आजलाई यति नै, अब नेक्स्ट भ्लगमा भेटौँ ल, बाई बाई।